एभ्रिवान, आज चाहिँ म लन्च बनाउन आँटेको। लन्चमा के छ भने आलु र बन्दकोपीको सब्जी। यो चाहिँ पालक हो। यो पालक केलाको चाहिँ हिजो पाजुले केलाउनु भएको, तर अहिले म बनाउँदिनँ हो। अहिले चाहिँ म बन्दकोपी र आलु बनाउन आँटेको। मलाई मनपर्छ नि त भातसँग। अनि यो बिग्रिनु पनि आँटेको थियो, त्यही भएर। अनि बहिनीले पनि आएछ, हेलो भन्दैछ उसले पनि। अनि चाहिँ गुन्द्रुक भिजाउँदैछु म चाहिँ। यो गुन्द्रुक भिजाएर चाहिँ अचार बनाउनु लागि। मलाई चाहिँ यसरी भिजाएर गुन्द्रुकको अचार बनाएको मिठो लाग्छ नि त, झोल चाहिँ त्यस्तो मन पर्दैन हो। अन्त त्यही भएर। अनि सब्जीहरू पनि सबै काटिसकेर रेडी भयो हो। अब चाहिँ सब्जी बनाउँछु भनेर चाहिँ बनाउनु थालेँ सबै कुरा हालेर हो। अन्त ठिक्कै त्यति बेला फ्याक्ट्रीबाट पाजु पनि आइपुग्नु भयो हो। पाजु चाहिँ आज फ्याक्ट्रीमा जानुभएको थियो बिहानदेखि काम गर्नु, प्याकिङहरू गर्नु, त्यही भएर। अनि यो गुन्द्रुक चाहिँ कति लामो लामो रहेछ हो, काटेको नभए त मिठै हुँदैन जस्तो लाग्यो। अनि काटेर बनाएँ। अनि सबै सब्जीहरू पनि हालेर रेडी, भात पनि बसाइसकेँ हो। अब चाहिँ अचार बनाउँछु भनेर अचार बनाउनु थालेँ। अन्त पाजु र मलाई मात्रै हो भनेर अचार पनि कम्ती कम्ती बनाएँ हो, बेसी बनाएन, बिग्रिन्छ नि त फेरि। त्यही भएर पाजु र मलाई त्यतिले पुगिहाल्छ भनेर अचार पनि कम्ती बनाएँ। अनि सबै कुरा हालेर अचार पनि भयो हाम्रो रेडी हो। एकदमै मिठो पनि भएको थियो। अन्त चिप्स बनाउँदै थियो पाजुले, अनि भातसँग खाने पनि राखेँ एक प्लेट। त्यहाँदेखि भात खाएँ हामी दुईजनाले महीसँग। आज चाहिँ गरम गरम पनि थियो। Bye bye.